नमस्कार, इन्टरभ्यू नेपालमा तपाईलाई स्वागत छ। आजको हाम्रो विशेष प्रस्तुतिमा हामीले हाम्रो नयाँ कार्यक्रमको थालनी गर्दैछौँ। जनप्रतिनिधिहरूले चुनाव जितेपछि जनतासँगको सम्बन्धमा जुन खालको ग्याप आउने गर्छ त्यस खालको ग्यापलाई मेटाउने उद्देश्यले इन्टरभ्यू नेपालले तपाईँहरूमाझ एउटा विशेष कार्यक्रम लिएर अगाडि आएको छ। त्यो कार्यक्रम हामी आजबाट सुरु गर्दैछौँ र यस कार्यक्रममा तपाईँले आफ्नो जनप्रतिनिधिलाई सिधा प्रश्न गर्न सक्नुहुन्छ र तपाईँको प्रश्नलाई, तपाईँको जिज्ञासालाई हामीले जनप्रतिनिधि सामु राखेर त्यसको सकेसम्म समाधान प्राप्त गर्ने प्रयत्न गर्दछौँ। त्यसको सुरुवात स्वरूप आज हामीले प्रदेश नम्बर 5 अन्तर्गतको दाङ जिल्लाका सांसदलाई आमन्त्रण गरेका छौँ। दाङ जिल्ला क्षेत्र नम्बर 1 बाट प्रत्यक्ष निर्वाचित सांसद मेटमणि चौधरीज्यूलाई आज हामी कार्यक्रममा आमन्त्रित गरेका छौँ। हामी कार्यक्रममा स्वागत गरौँ। मेटमणि सर, तपाईँलाई कार्यक्रममा स्वागत छ। नमस्कार, सन्चै हुनुहुन्छ?
ठिक छ।
कस्तो छ अहिले राजनीतिक अवस्था, विशेष गरी दाङको पार्टी एकीकरण पछिको अवस्थालाई कसरी लिनु भएको छ?
पार्टी एकता हुने कुरा धेरै राम्रो छ। अब नेपालमा कम्युनिस्ट आन्दोलन एक ठाउँमा आइपुगेको छ र यो बिस्तारै अब दुईटा कम्युनिस्ट आन्दोलनको बिचमा मात्रै होइन, अब जति छ कम्युनिस्ट पार्टीको नाममा पार्टीहरू जति छन् नेपालमा सबैलाई एक ठाउँमा ल्याउने उद्देश्य हाम्रो छ र करिब करिब 6 महिना 1 वर्षभित्र यो आगामी चुनावसम्म त्यो ठाउँमा हामी पुग्छौँ।
हजुर,
नेपालमा कम्युनिस्ट पार्टीको नाममा धेरै पार्टीहरू रहँदैनन्, एउटा मात्रै कम्युनिस्ट पार्टी, एउटा मात्रै चुनाव चिन्ह, एउटै छातामुनि सबै नेपाली जनताहरू गोलबन्द हुनेछन्। त्यसैले पार्टी एकीकरण पछिको अवस्था जनताहरूमा उत्साह छाएको छ, कार्यकर्ताहरूमा जोस र जागर भरेको छ, नेताहरूमा पनि एक खालको आत्मविश्वास बढेर गएको छ।
अब यो तपाईँको कुरा चाहिँ आदर्शको रूपमा चाहिँ एकदम ठिक छ, सबै कम्युनिस्टहरू मिल्नुपर्छ भन्ने कुरा विगत लामो समयदेखि नै उठेको कुरा हो र अन्ततः अस्वाभाविक ढङ्गले भए पनि त्यो कुरा अलिक केही पूर्णता पाए जस्तो देखिन्छ। तर नि मान्यज्यू, अब यस सन्दर्भमा पनि विभिन्न जिल्लामा विभिन्न गुटगत रूपमा एउटा खालको तनाव त छ नै। अब जिल्लामा सकेसम्म आफ्नो गुटका मानिसहरूलाई अध्यक्ष बनाएर पठाउँदा आफ्नो क्षेत्र चाहिँ सुरक्षित हुने खालको बुझाइले गर्दा पनि, अलिक सङ्कीर्ण खालको बुझाइले गर्दा पनि यति लामो समय लागेको जस्तो लाग्दैन तपाईँलाई?
ठुलो काम गर्दा स्वाभाविक रूपमा समय पनि लामो लाग्छ। हात्ती जन्मिँदा कति वर्ष लाग्छ भन्नुहोस् त, तर अरू चिजको बच्चा जन्मिँदा कुनै हप्ता दिनमा पनि जन्मिन सक्छ। त्यसैले नेपालको कम्युनिस्ट आन्दोलन, नेपालको राजनीतिक इतिहासमा यो जतिको महत्त्वपूर्ण ठुलो काम अरू कुनै हुनै सक्दैन। त्यस कारणले समय लाग्नु स्वाभाविक हो,
यसलाई तपाईँ स्वाभाविक रूपमा लिनु भएको छ त्यसमा।
धेरै स्वाभाविक रूपमा ल्याएको छु।
त्यसो भए मान्यज्यू, अब हामी विशेष गरी आजको कार्यक्रममा हामी अन्य राजनीतिक संवाद गर्दैनौँ र विशेष गरी हामी तपाईँकै निर्वाचन क्षेत्र का जनताहरूले सोधेका केही प्रश्नहरू लिएर यहाँ आएका छौँ। सर्वप्रथम त हामी तपाईँबाट सुन्न चाहन्छौँ कि तपाईँको निर्वाचन क्षेत्र दाङ जिल्ला क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यको रूपमा चुनाव जितिसकेपछि तपाईँले गर्नुभएका कार्यहरूलाई सरस्वती भन्नुपर्दा कुन कुन उल्लेखनीय हुन् जस्तो लाग्छ?
सबैभन्दा महत्त्वपूर्ण काम मैले मेरो निर्वाचन क्षेत्रभित्र जति स्कुलहरू छ त्यो सबै स्कुलहरूलाई प्राथमिकताको आधारमा पैसा हाल्ने र शिक्षा क्षेत्रलाई एउटा क्वालिटीको, शिक्षा क्षेत्रमा रहेको निराशापनलाई एउटा आशा लाग्ने क्षेत्रको रूपमा विकास गर्न सफल भएको छु।
हजुर, भनेको तपाईँले संसद विकास कोषको अधिकांश बजेट चाहिँ शिक्षा क्षेत्रमै लगानी गर्नुभयो।
सांसद विकास कोष मात्र होइन, त्यो तराई मधेस समृद्धि कार्यक्रम लगायतका थप धेरै ठाउँबाट समन्वय गरेर जति मेरो टार्गेट छ टोटलै शिक्षा क्षेत्रलाई टार्गेट गरेको छु। र अहिले मेरो क्षेत्रमा शिक्षा क्षेत्रमा एक खालको नयाँ प्रकारको हलचल उत्पन्न भएको छ।
र शिक्षा क्षेत्रसँग सरोकार राख्नुहुने महानुभावहरू या विद्यार्थीहरू ए शिक्षा क्षेत्रमा त लगानी लाउने रहेछ, सरकारको ध्यान जाने रहेछ भन्ने साइकोलोजिकली फिलिङ भएको छ। त्यसैले मसँग जोडिएका नजोडिएका, मेरो विचारधारासँग जोडिनु भएका नभएका सबै खालका मान्छेहरू अहिले मसँग एट्याचमेन्ट हुनुहुन्छ। हाम्रो ठाउँको समस्या यो हो, त्यो हो, यो गर्नु पर्यो भन्नाले आफ्नो पनि नयाँ नयाँ प्लानिङहरू सुनाउने काम गरिराख्नु भएको छ। त्यसैले शिक्षा क्षेत्रमा एक खालको हलचल ल्याउन म सफल भएको छु भने गरिबीहरू एक खालको हटाउनको लागि के के प्लानहरू अगाडि सारेको छु। यद्यपि त्यो पूर्णता पाएको छैन, तर मलाई विश्वास छ एक वर्षभित्र मेरो क्षेत्रका जनताहरूले महसुस गर्ने गरी गरिबी निवारणका कामहरू समेत सम्पन्न गर्ने तयारी गरिरहेको छु।
अब तपाईँले आफ्नो क्षेत्रमा जुन खालको चुनावी माहौलमा चुनावी सरगर्मीको बेलामा विभिन्न खालको वाचाहरू पनि गर्नुभएको थियो। अब यो सबैभन्दा महत्त्वपूर्ण र धेरै मानिसहरूलाई एउटा खालको उत्साह दिने कुरा चाहिँ तपाईँले मेरो क्षेत्रमा अब खरको छानोमा मानिसहरूले अब पीडित भएर बस्नु पर्दैन, म जस्ता लगाइदिन्छु भन्ने खालको एउटा वाचा गर्नुभएको थियो र एउटा खालको उत्साह सिर्जना गर्नुभएको थियो। त्यसमा कस्तो खालको प्रगति भइरहेको छ भन्ने कुरा हामी जान्न चाहन्छौँ। अब यसमा थोरै म तपाईँलाई तपाईँकै क्षेत्रका तपाईँका भोटरहरूले सोध्नु भएको केही प्रश्न पनि छ। पवन पोखरेल लेख्नुहुन्छ, अझै हामी कतिन्जेल खरको छानोमुनि बस्ने छाता ओढेर सांसदज्यू, तपाईँको प्रतिबद्धता के हुँदैछ, कहिलेसम्म पुरा होला भनेर जिज्ञासा राख्नु भएको छ।
मैले निर्वाचनको बेला मेरो क्षेत्रका जनताले मात्र होइन, नेपालका जनताले मात्र होइन, संसारभरिकै जनताले सुन्ने गरी हल्ला गरेको थिएँ। अब म तपाईँहरूको घरमा, सबैको घरमाबाट यो खरको छाना हटाइदिन्छु, टिनको छाना लगाइदिन्छु भनेर र जनताले पत्याइदिनु भयो, यो त ठिक छ, ठिक बोल्ने रहेछ, यसले भनेका कुरा पुर्याउने रहेछ भनेर जनताले भोट हाल्नुभयो। करिब करिब 40,000 भोट अनि 16,000 भोट अन्तरले चुनाव पनि जित्यो। चुनाव जितिसकेपछि अब यो कार्यक्रमलाई राष्ट्रिय कार्यक्रममा पार्न सफल भयो।
हो,
राष्ट्रपतिले सम्बोधन गर्ने नेपाल सरकारको नीति तथा कार्यक्रममा पर्यो। अनि नेपाल सरकारको अर्थमन्त्रीले प्रस्तुत गर्ने बजेटमा प्रत्येक घरलाई 50,000 रुपियाँको दरले दिने त्यो घोषणा पनि भयो। त्यसपछि सहरी विकास मन्त्रालयले एउटा कार्यविधि बनायो। कार्यविधि बनाएर अहिले मुनि मुनि गइसकेको छ।
भनेको अब जनताले कहिलेसम्ममा त्यसको अपेक्षा गर्न सक्छन् कि
अब यही सालभित्र त टोटलै सम्पन्न हुन सक्दैन, किनकि अब मेरो क्षेत्रमा अहिले 5500देखि 6000 को बिचमा घरहरू छ। म त्यसको लागि पहिलो चरणको सर्वे समेत गरिसकेको छु, म आफूसँग रिपोर्ट राखिसकेको छु। र यो सालमा थोरै मात्रै पर्ला, थोरै मात्रै पर्ला, किनकि
भनेको तपाईँको 5 वर्ष जुन कार्यकाल छ यसको अन्त्यसम्ममा सबै घरमा जस्ता पाता पुग्ने कुरामा तपाईँ ढुक्क हुनुहुन्छ?
5 वर्ष जानै परेन। अब आई सालमै सबै घरमा पुर्याउने भन्ने तयारी गरिरहेको।
भनेको अर्को पटकको चुनावमा यो नारा लाउनु पर्दैन।
यो नारा मेरो लागि न कसैले क्वेसन गर्छन् न निर्वाचनको बेला जनताहरूको बिचमा पुग्दा कसैको घरमा खरको छाना नै हुनेछ।
हजुर हजुर।
त्यसैले अर्को सालको यो नारा त हुने कुरै भएन।
अनि अर्को नि मान्यज्यू, अब दाङवासीहरूको धेरै चासोको विषय भनौँ र धेरैले चुनावी सरगर्मीको बेला पनि धेरै उठाउने गरेको र अहिले हाम्रो दङ्गाली जनप्रतिनिधि नै प्रदेश प्रमुख पनि भएर जानु भएको छ। अब यस सन्दर्भमा सरी मुख्यमन्त्री भएर जानु भएको छ।
मुख्यमन्त्री
अब तपाईँ पनि के अरे प्रतिनिधि सभाको एउटा प्रत्यक्ष निर्वाचित सांसद हुनुहुन्छ र दाङ जिल्लाबाटै सभामुख लगायतका महत्त्वपूर्ण पोजिसन पनि अहिले हामी प्राप्त गरिसकेको अवस्था छ भन्ने छ। र धेरैको चासो भनेको दाङ जिल्ला प्रदेशको राजधानी बन्न किन सकेन? दाङ जिल्ला अरू जिल्लाभन्दा जुन अहिलेको प्रदेश राजधानीभन्दा अलि बढी केन्द्रमा रहेको र सबै जिल्लाहरूसँग अलि बढी नजिक रहेको जिल्ला हुँदाहुँदै पनि पाएक पर्ने जिल्लालाई छोडेर किन अन्य जिल्लालाई राजधानी बनाइयो र यस सन्दर्भमा मान्यज्यूले के खालको भूमिका खेल्नु भएको छ भन्ने हामीलाई धेरै प्रश्नहरू आएका छन्।
तपाईँकै निर्वाचन क्षेत्रबाट यहाँ प्रियाजी लेख्नुहुन्छ, दाङलाई प्रदेशको राजधानी बनाउने कुरा कहाँ पुग्यो, तपाईँको भूमिका कस्तो रहेको छ भनेर हामीलाई फेसबुक मार्फत यो प्रश्न आएको थियो। यसमा के छ तपाईँको विचार?
अब दाङ योभन्दा अगाडि नेपाल सरकार नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउपा प्रधानमन्त्री भएको बेला बुटवललाई अस्थायी राजधानी तोकियो।
भएको बेलामा
तोकिसकेपछि दाङ राजधानी हुन पाएन, हुन सकेन। एउटा कुनामा लगेर विवेक नभएपछि, विवेक पुर्याउन नसकेपछि बुटवललाई राजधानी बनाइयो, घोषणा गरियो।
हजुर
अब यसमा त तत्कालीन नेकपा एमाले या माओवादी या अहिले कम्युनिस्ट पार्टीका नेताहरूको त भूमिका छैन, त्यो त बुझ्नु पर्यो नि हामी।
हजुर।
तर म तपाईँलाई बताउन चाहन्छु, अहिलेको बेला स्वयं प्रधानमन्त्री केपी शर्मा ओली बुटवलमै गएर पाँचमा प्रदेश भनेको बुटवल मात्रै होइन, रुकुम पनि छ, रोल्पा पनि छ, प्युठान, गुल्मी, अर्घाखाँची पनि हो, अनि नवलपरासी पनि हो, बर्दिया पनि हो भनेर भन्नुभएको छ। र अब निकै गोप्य रूपमा दाङलाई बनाउनु पर्छ भनेर उहाँको एकदम भित्री चाहना।
भनेको अब दाङ प्रदेशको राजधानी बन्ने कुरामा अझै पनि माया मारिहाल्नुपर्ने अवस्था छैन भन्न खोज्नुभयो हो?
दाङ राज प्रदेशको मुख्य भाग भन्छ, यति भन्दा हुन्छ। अब केही दिनमा, केही समयमा बङ्गाली जनताहरू दाङमा प्रदेशको राजधानी बनेको खुसियाली या दीप प्रज्वलन या मोमबत्ती घर घरमा बत्ती जलाउन पाउने त्यो खालका मौका पाउनेछ भन्छ।
वातावरण बन्छ। अब यहीँ तपाईँको प्रदेश भनौँ न तपाईँको निर्वाचन क्षेत्रबाट विभिन्न खालका प्रश्नहरू हामीले प्राप्त गरेका छौँ। केही प्रतिनिधिमूलक प्रश्नहरूलाई हामीले प्रश्न मार्फत पनि समाधान गर्ने प्रयास गरेका छौँ र उहाँहरूको प्रत्यक्ष प्रश्नहरू पनि हामीले लिन गइरहेका छौँ। पवन पोखरेलजी लेख्नुहुन्छ देउखुरीबाट, तपाईँले देउखुरीमा रहेका हिन्दू मठ मन्दिरहरू, स्थानीय ताल तलैयाहरू, पार्क र अन्य पर्यटकीय गन्तव्यहरूलाई पनि व्यवस्थित गर्न त्यस्तो कुनै योजना ल्याएको देखिएन, यसमा तपाईँको भनाइ के छ भनेर भन्नुभएको छ।
मैले निर्वाचित भएकै 1.5 वर्ष जति हुँदैछ।
हो,
मैले भने मैले समृद्धि कुन ठाउँबाट खोज्दैछु भने एउटा शिक्षा क्षेत्रबाट खोज्दैछु, अर्को जनताका छाप्राहरूबाट खोज्दैछु। सुकुम्बासीहरू जो जङ्गलको स्वामित्वमा बसोबास गरिराख्नु भएको छ त्यो ठाउँबाट अनि कमैया र कमलरीबाट समृद्धि खोजिरहेको बेला मेरो ध्यान अहिले ताल तलैया पर्यटकीय क्षेत्रतर्फ जान सकेको छैन, पुगेको छैन। यद्यपि यसलाई म साइड एक्सनको रूपमा लिएको छु। मैले भनेको छु, भर्खरै मात्र जखेरमा एउटा ठुलो मेला महोत्सव उद्घाटन म आफै गरेको हुँ। त्यहाँ अब केही डुङ्गाहरू हालिदिन्छु, टुरिस्टहरूलाई ल्याउनको लागि म माहौल बनाउँछु। त्यसपछि बग्रापुरमा होमस्टे छ, त्यो ठाउँलाई पिच गराइदिन्छु, त्यसको लागि म आफै त्यहाँ पुगेको छु। यसैले एकै अथवा एक वर्षभित्र या 1.5 वर्षमा सबै काम, सबै क्षेत्र सम्पन्न अथवा सम्पन्नताले भरिपूर्ण हुने कुरा हुँदैन, त्यो हुँदैन।
भनेको तपाईँको
त्यसैले मैले यो दुईटा क्षेत्र मात्र होइन, रिहारको लागि 100 को 100 भित्र नेपाल सरकारले महत्त्वपूर्ण सूचीभित्र 100वटा सूची छानेको छ। त्यो मध्ये मेरो निर्वाचन क्षेत्र रिहारलाई त्यो सूचीभित्र पार्न सफल भएको छु।
100वटा पर्यटकीय गन्तव्य मध्येमा दाङको रिहारलाई पनि पार्नुभयो भन्नुभएको।
मध्ये रिहार पनि परेको छ भन्नाले त्यसको अब सबै जिम्मा स्वयं नेपाल सरकार या पर्यटन मन्त्रालयले गर्नेछ भने त्यहाँ मान्द्रे ढुङ्गा छ, त्यसपछि भीमबान छ, गाई लेक छ, सुनचारी छ, त्यसपछि अहिले संसारकै सबैभन्दा अग्लो त्रिशुल रहेको धारपानी पाण्डवेश्वर मन्दिर छ। यो सबैलाई एउटा दीर्घकालीन सोचको साथ सबैलाई एकले अर्कोलाई जोड्ने प्रयास गरिरहेको छु। यसैको सिलसिलामा धारपानीदेखि लिएर त्यो हाम्रो स्वर्गद्वारको मन्दिर अनि यो जुन सवारी कोट जोड्नको लागि बजेटै छुट्याउने काम भएको छ। अनि हाम्रो बबैदेखि लिएर हामीले दाङ जिल्लालाई सुर्खेतसँग जोड्ने र हुम्ला जुम्ला हुँदै रारातालसम्म जोड्ने समेत हामीले दीर्घकालीन योजनाहरू, सडकका कामहरू सम्पन्न गरिरहेका छौँ। त्यसैले एकै वर्षमा सबै चिज देखिन्न, तर म गौरवको साथ भन्छु एकै वर्षमा सबै कामको सुरुवात चाहिँ गरिएको छ।
हजुर।
यसको लागि टुरिस्ट सर्किट एरिया सर्किट भनेर त्यो तयारी समेत मैले
अब यसैबिच तपाईँको अत्यन्त ठुलो निर्वाचन क्षेत्र पनि छ। भौगोलिक हिसाबले दाङको अन्य निर्वाचन क्षेत्रभन्दा तपाईँको निर्वाचन क्षेत्र ठुलो नै छ र अलि पहाडी क्षेत्र पनि ओगटेको निर्वाचन क्षेत्र छ। त्यसो हुँदा काम गर्ने सम्भावना पनि छ, स्रोतहरूको पनि प्रशस्त सम्भावना पनि देखिन्छ। अभिषेक न्युपानेले रामपुरबाट कमेन्ट गर्नुभएको छ, तपाईँलाई निर्वाचित हुनुभएकोमा हामी अत्यन्त खुसी छौँ र युवा र पढे लेखेको व्यक्तिको हिसाबले उहाँले धेरै अपेक्षा पनि गर्नुभएको छ र आफ्नो क्षेत्रको समग्र विकासको लागि उहाँले भन्नुभएको छ कि जनताको आर्थिक विकासको लागि कस्ता खालका योजनाहरू छन्। पूर्वाधारको विकास त समयक्रमसँगै हुँदै जाला, तर आर्थिक विकासलाई मुख्य केन्द्रबिन्दु बनाएर कसरी काम गर्नुभएको छ भन्नुभएको छ। त्यसै गरी अन्य केही प्रतिक्रियाहरू पनि प्राप्त भएका छन् जसमा तपाईँको निर्वाचन क्षेत्रमा कति मानिसहरू बेरोजगार छन् र ती बेरोजगारहरूको तथ्याङ्क तपाईँसँग छ कि, अथवा ती बेरोजगारहरूलाई तपाईँले उहाँहरूको व्यवस्थापनको लागि कस्ता खालका कार्यक्रमहरू गर्न सोच राख्नु भएको छ भन्ने प्रश्नहरू पनि गर्नुभएको छ। यसमा के छ तपाईँको विचार?
निर्वाचनको बेला सबै बेरोजगारलाई रोजगार दिलाउने मैले घोषणा गरेको थिएन।
हजुर
त्यसैले मेरो ध्यान कति बेरोजगार युवाहरू छन्, युवतीहरू छन् अथवा मेन पावर छ, त्यसलाई म फ्याक्ट डाटाको रूपमा भन्न सक्दैन।
हजुर हजुर
तर यति मात्रै बुझ्नुहोस्, अहिले नेपाल सरकारले सबै बेरोजगार युवा युवती अथवा मेन पावरलाई रोजगार दिलाउनको लागि प्रत्येक गाउँपालिकामा एक एकजना संयोजक पठाएको छ।
छ।
अब उनीहरूले के काम गर्छन् भने उहाँहरूले सबैको बायोडाटा कलेक्सन हुन्छ, को कुन गाउँपालिकामा कुन खालको मेन पावर छ र ती मेन पावरलाई कुन ठाउँमा युटिलाइज गर्ने, त्यसको एनालाइसिस सूक्ष्म रूपमा एनालाइसिस हुन्छ। त्यसपछि हामीले हाम्रा एक्सन प्लानहरूलाई अगाडि बढाउँछौँ। त्यो कारणले मसँग फ्याक्ट डाटा छैन, तर बेरोजगार युवा युवतीलाई रोजगार दिलाउने प्लानिङको लागि प्रत्येक गाउँपालिकामा संयोजकहरू पठाउने काम चाहिँ भएको छ।
हजुर।
त्यसपछि जो जो युवा युवतीहरू बेरोजगार छन् उहाँहरूलाई नेपाल सरकारले सफ्ट लोन दिने व्यवस्थापन गरेको छ, घोषणा नै गरेको छ। यदि हामीले बेरोजगारहरूलाई रोजगार दिलाउन सकेनौँ भने एक वर्षमा 3 महिना बराबरको तलब समेत बेरोजगार भत्ताको रूपमा व्यवस्थापन गर्ने घोषणा गरेका छौँ। त्यसैले अब को केही वर्षभित्र कुनै पनि युवा युवतीहरू बेरोजगार बस्नुपर्ने या फेसबुक चलाएर बस्नुपर्ने, तास खेलाएर क्यारम बोर्ड खेलेर बस्नुपर्ने जुन नियति छ, यो नियति फेरि पनि हामी भोग्नु पर्छ, व्यवस्थापन गर्दछ एकदमै।
समग्रमा सरकारले नै त्यसको व्यवस्थापन गर्दै रहेको हुनाले त्यसतर्फ केन्द्रित हुनुभयो। अब हामी अर्को एउटा प्रश्न लिन गइरहेका छौँ। दाङबाटै तपाईँको निर्वाचन क्षेत्रबाट सौरभ ओली छेत्रीले लेख्नु भएको छ, दाङमा गत वर्ष पनि विकास बजेट चाहिँ पुरा खर्च हुन पाएन र अहिले र आगामी वर्षहरूमा यस्ता खालको नतिजालाई दोहोरिन नदिन पूर्ण नतिजा प्राप्तिको लागि के गर्न सकिँदैन कि के गर्न सकिने भए के कस्ता कार्यक्रम गर्न सकिएला भनेर उहाँले तपाईँ सामु जिज्ञासा राख्नु भएको छ।
यस्तो छ, दाङमा विकास बजेट अथवा पुँजीगत खर्च नहुनुको खास कारण भनेको यो संवैधानिक जटिलता, कानुनी अप्ठ्यारो अनि कानुनी प्रक्रियामा लेन्दी प्रक्रिया, त्यसपछि नमिल्ने थुप्रै अप्ठ्याराहरू छ, जसको कारणले दाङमा मात्र होइन देशैभरि यो नियति देशभरिका जनताले भोग्नु परिरहेको छ।
हजुर,
अब यसको लागि म अर्थ समितिको सदस्य पनि छु। भर्खरै देशव्यापी दौराबाट काठमाडौँ भर्खरै आइपुग्ने काम भएको छ। सबै ठाउँबाट राम्रो सुझावहरू आएको छ। अब हामीले कानुनी जटिलता जुन छ त्यसलाई नै चेन्ज गर्न खोज्दैछौँ। जस्तै अहिलेसम्म असारलाई आर्थिक वर्षको रूपमा, सुरुवाती वर्षको रूपमा लिन्थ्यो भने अब वैशाखले लिनुपर्छ कि भन्ने नयाँ खालको प्रस्ताव जाँदैछ।
आर्थिक वर्षको सुरुवातको रूपमा लिन्छ।
त्यसपछि टेन्डरको लागि 35 दिने भन्ने थियो। अब यो विगतमा सूचना प्रविधि नभएको बेला 35 दिन एउटा पत्रिकामा निकाल्नु स्वाभाविक थियो। अब त सबैको हात हातमा मोबाइल भएको बेला यसलाई 7 दिनमै ल्याउनुपर्छ कि त्यो तयारी गरिरहेको छौँ। त्यसपछि सबैभन्दा ठ्याक्क प्रक्रियामा सबैभन्दा कम बिलो पैसा हाल्ने मान्छे ठ्याक्क पर्ने, चाहे त्यो जेसुकै होस्, तर सबैभन्दा कम पैसा हाल्ने मान्छेले ठ्याक्क पर्ने जुन अवस्था छ, यसलाई पनि हामीले करेक्सन गर्न खोज्दैछौँ। सबैभन्दा कम मात्रै होइन, सबैभन्दा थोरै समयमा सबैभन्दा क्वालिटीको काम कसले सम्पन्न गर्न सक्छ त्यसमा पनि हामी करेक्सन गरिरहेको छौँ। त्यसैले र फेरि अहिले कानुनी अप्ठ्याराहरू पनि छ, प्रदेशको अधिकार, गाउँपालिकाको अधिकार, केन्द्रको अधिकार, यी सबै अझै क्लियर हुन सकेको छैन। त्यसै सबै खालको क्लियर भयो भने जति पुँजीगत खर्च छ त्यो सबै खर्च हुन्छ। तर अहिले अप्ठ्यारो, जटिलता, कानुन अस्पष्ट र धेरै कारणले खर्च चाहिँ हुन सकेको छैन। जस्तै तपाईँलाई भनौँ न, वनको लागि कुनै अथवा सडकको लागि योजना छुट्याउनुहोस्, त्यो सडक यदि वनबाट भएर जान्छ भने वनका मान्छे त्यसलाई अधिकार दिँदैन अथवा अनुमति दिँदैन, अनि त्यो काम त रोकिन्छ नि। अनि कुनै ठाउँ भएर तपाईँले बाटो लाने हुन्छ, कसैको जग्गा पऱ्यो, उसले सर्वोच्चमा मुद्दा हाल्छ, सर्वोच्चले यो काम रोक भनेर भन्छ, स्टे अर्डर गर्छ। भनेपछि तर यी सबैको बावजुद पनि अब हामीले कसरी कानुनी जटिलता जुन छ त्यसले कसरी सम्बोधन गर्ने? जस्तै जङ्गलको बाटो भएर यदि बाटो लानुपर्ने छ भने जङ्गलले त रोक्नु भएन नि, वनले रोक्नु भएन नि। कसैको बाटो जग्गा भएर बाटो जाँदैछ भने त्यो व्यक्तिको कारणले बाटो नै रोक्ने कुरो त होइन नि। यसले यी सबै चिजलाई व्यवस्थापन चाहिँ अब
तपाईँ अब आर्थिक के अरे अर्थ समितिमा पनि हुनुहुन्छ, त्यो भावनाले पनि यो विकास बजेट अथवा पुँजीगत खर्चको जुन खर्च हुन नसक्ने अवस्था छ त्यो हाम्रो दाङको मात्र समस्या नभएर समग्र देशकै समस्या हो भन्न खोज्नुभयो। त्यसको निराकरणको लागि प्रयासहरू पनि भइरहेका छन् भन्ने जानकारी हामी पायौँ।
कानुन, हामी सबै कानुन करेक्सन गर्छौँ। अब
अब यसै गरी अब अलिकति थोरै तपाईँलाई राजनीतिक प्रश्न पनि छ एउटा। राजेश खड्काले दाङबाटै प्रश्न गर्नुभएको छ, मान्यज्यू तपाईँ अचेल नेतृत्वको विरुद्ध अलिक खरो रूपमा बोलिराख्नु भएको छ, के यो मन्त्री पदको लागि बार्गेनिङ हो कि के हो भन्ने खालको जिज्ञासा राख्नु भएको छ र तपाईँलाई नेतृत्वको डर लाग्दैन भन्ने खालको प्रश्न पनि छ। यसलाई छोटोमा के भन्नुहुन्छ?
कम्युनिस्ट पार्टीमा लाग्नु भनेको सबैभन्दा बेसी स्वतन्त्रता प्राप्तिको लागि कम्युनिस्ट पार्टीमा लाग्ने हो।
हजुर,
त्यसपछि नेतृत्व भन्ने चिज, पार्टीका अध्यक्षहरू, मन्त्री भन्ने चिज सबै चिज जानेको हुन्छ भन्ने हुँदैन, उनीहरूलाई हामीले करेक्सन गर्नुपर्छ। अहिले कम्युनिस्ट पार्टी एक तरिकाले अगाडि बढेको छ। संसारभरिका मान्छेले नेपालको कम्युनिस्ट आन्दोलनलाई निकै नजिकबाट हेरिरहेका छन्। नेपालको 2/3 भन्दा बेसी जनताले कम्युनिस्ट पार्टीलाई भोट दिएका छन्। त्यसैले पार्टी बिग्रिने र बन्ने कुरा केवल केपी ओली र प्रचण्डसँग मात्रै जोडिन्न, गाँसिन्न। यो 3 करोड जनतासँग जोडिएको छ। संसारभरिका जनताहरू जसले नजिकबाट हेरिरहेका छन् उनीबाट समेत जोडिएको छ। त्यसैले हामीले कम्युनिस्ट आन्दोलनलाई बिग्रिन दिनुहुन्न। बिग्रिन नदिनको लागि ठिकले ठिक, बेठिकले बेठिक भन्न सक्ने आँट साहस हामी सबैले जुटाउनुपर्छ। अब त्यही आँट र साहस जुटाउने बेला त्यो प्राप्ति गरिसकेपछि अब नेतृत्वको आलोचना भन्दा पनि नेतृत्व ठिक ठाउँमा बस्छ है, गलत नगर भनेर भनेको मात्रै न हो,
त्यसलाई एउटा खबरदारीको रूपमा हामीले लिनुपर्छ, बार्गेनिङ होइन भन्ने तपाईँको विचार।
खबर यो सबै कार्यकर्ताको दायित्व हो, सबै जनताको जिम्मेवारीको कुरा हो।
हजुर, अब मान्यज्यू हामी अब अन्तिम कार्यक्रमको अन्तिम चरणमा छौँ। हामी फेरि छोटो समयमै तपाईँलाई तपाईँका जुन विचार आज व्यक्त गर्नुभएका विचारहरूलाई हामी फलोअप गर्नेछौँ र अन्त्यमा कार्यक्रममा जानु, कार्यक्रमबाट बिदा हुनुभन्दा पहिले तपाईँले आगामी कार्यक्रमहरूलाई सरस्वती रूपमा भन्नुपर्दा तपाईँका निर्वाचन क्षेत्रका मानिसहरूले अब के के कुराहरूको अपेक्षा गर्न सक्छन् तत्काल र दीर्घकालीन रूपमा, तपाईँ छोटोमा भनिदिनुहोस् न।
सबैभन्दा पहिले त मेरो निर्वाचन क्षेत्र मैले चुनावको बेला भनेको बेला सबै चिज पुरा गर्छु म।
हजुर,
अब खरको छानामुनि कोही बस्नु पर्दैन। राप्ती नदीले घरमा पसेर राति बिचल्ली गर्ने कुरा, विगतमा थियो, अब त्यो हुन पाउँदैन। त्यसपछि कुनै पनि स्कुलहरू अभाव गरिबीमा बस्नुपर्ने त्यो चिजको म अन्त्य गर्दैछु। त्यसपछि मेरो निर्वाचन क्षेत्रमा सबैको लागि हामी ठिक मान्छे इलेक्टेड गरेका रहेछौँ, भोट गरेका रहेछौँ र भोट नहाल्ने साथीहरू पनि भोट त हालेनौँ तर मान्छे ठिकै रहेछ भन्ने साइकोलोजिकली फिलिङ म गराउनेछु।
कार्यक्रममा आइदिनु भयो र जनतासँगको प्रत्यक्ष संवादमा सहभागी भएर सांसदसँग जनता कार्यक्रमलाई अगाडि बढाउन आज हामी तपाईँलाई बाटै सुरु गऱ्यौँ। अहिले काठमाडौँ लगायतका क्षेत्रमा दाङबाट प्रतिनिधि सभामा निर्वाचित सांसद मेटमणि चौधरीको अलिक बढी चर्चा सुनिने पनि गरेका छ। चर्चाहरू जस्तै तपाईँको कार्य कुशलता पनि अझ निखारिँदै जाओस् भन्ने शुभकामना व्यक्त गर्दै तपाईँलाई कार्यक्रमबाट बिदा गर्न चाहन्छौँ। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, दाङ जिल्ला क्षेत्र नम्बर 1 बाट प्रत्यक्ष रूपमा निर्वाचित सांसद मेटमणि चौधरीज्यूसँग गरिएको संवादसँगै आजको हाम्रो कार्यक्रम यही अन्त्य हुन्छ। आगामी कार्यक्रममा पनि हामीले देशभरका विभिन्न निर्वाचन क्षेत्रबाट निर्वाचित सांसदहरूको अन्तर्वार्ता प्रसारण गर्नेछौँ। यसका लागि तपाईँले आफ्नो क्षेत्रमा रहेका सांसदहरूलाई सोध्न चाहेका विषयवस्तुहरू इन्टरभ्यू नेपालको फेसबुक पेज र युट्युब च्यानल मार्फत कमेन्ट गर्न सक्नुहुन्छ। यससँगै आजको कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्कार।